वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत् वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोः अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण, जय श्रीहरि। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम महिनाको पावन अवसर पारेर हामीहरू प्रत्येक दिन एक एक अध्याय दिव्य कथालाई श्रवण गर्दै आइरहेका छौँ। पावन गण्डकीको तट भगवान लक्ष्मीनारायण लक्ष्मी वेङ्कटेशको सान्निध्यमा बसेर वाल्मीकि ऋषिले तपस्या गर्नुभएको परम पवित्र क्षेत्र माँ जगज्जननी सीतालाई यहीँ आएर आफ्ना पुत्रहरूलाई जन्म दिन मन लागेको भएर संस्कारी पुत्रलाई जन्म दिएको पवित्र क्षेत्र यो त्रिवेणी धाम गजेन्द्र मोक्ष वाल्मीकि आश्रम अत्यन्त पुण्य भूमिबाट बसेर हजुरहरूलाई प्रत्येक दिन परम पवित्र पुरुषोत्तम मास महात्म्य कथा श्रवण गराउँदै आइरहेको छु। प्रत्येक दिन मास प्रत्येक दिनको कथ्यामा वाल्मीकिका वचनहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। अगस्त्य मुनिका वचनहरू श्रवण गर्दै आइरहेका छौँ। राजा दृढधन्वाले वाल्मीकि मुनिसँग प्रश्न गरिसकेपछि वाल्मीकि मुनिले आशीर्वाद प्रकट गर्नुभएको छ, उपदेश प्रदान गर्नुभएको छ, त्यो सुन्दै आइरहेका छौँ। वाल्मीकिको वाणी हिजो अस्तिका चलेका अध्यायमा अगस्त्य मुनिको वाणी, ऋषिहरूको वाणी, स्वयं नारायण ऋषिको वाणीलाई सुरु सुरुमा आरम्भ हुँदा भगवान कृष्णको वाणीलाई नारदजीले प्रश्न गर्नुभएको छ र नरनारायण ऋषिले उत्तर पस्किनु भएको छ। हामीहरूले स्वयं भगवानकै वाणी सुनेर आइरहेका छौँ। गुरुजनको वाणी, शास्त्रको वाणी हाम्रा लागि अत्यन्त आदरपूर्वक श्रवण गर्ने योग्य वाणी हुन्। संसारमा सबभन्दा प्यारो जात भनेको, सबभन्दा हित सोच्ने भनेको आमा हो अरे। हितवचनात् पिता, पिताले धेरै हित सोच्ने भएको भएर पिता जहिले पनि पूज्य। पितृदेवो भव, पितृदेवो भव, पितालाई देवता मान। शास्त्रमा देवता को कोलाई देवता मान्ने? अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव भनेर देवताहरू चिनाएका बेलामा शास्त्रमा सबभन्दा पहिलो देवता शास्त्रले वेदले माता चिनाएको छ, मातृदेवो भव। अनि बल्ल पितृदेवो भव भन्छ। तिम्रो पहिलो देवता आमा हो है भन्छ शास्त्रले। त्यो आमा किन यति धेरै देवता समान छिन् त भन्दा संसारमा आमाले जस्तो माया अरू कसैले गर्न सक्दैन अरे। आमाको मायाको पारा छुट्टै हुन्छ अरे। सन्तानको सुखको लागि आमाले आफूले दुःख भोगेर भए पनि सन्तानको सुख हेर्ने जातलाई आमा भन्छन्। एउटा छोराले आमा पिट्दै रहेछ, एउटा छोराले रिसाएर आमा पिट्दै रहेछ, अनि चिरपटे दाउरो समातेर आमालाई पिट्दै रहेछ। आमा के भन्छन्, बाबु तँलाई मलाई पिट्दा आनन्द आइरहेको छ भने यो चिरपटे दाउराले नपिट, यो मेरो मैले टेक्ने गरेको यो चिल्लो दाउरा लौरोले पिट। किन भन्दा तँलाई त्यो चिरपटे दाउराले पिटिरहँदा चिरपटे दाउराका छेस्का तेरा हातमा कोपे भने मलाई नपिट भन्दिनन् कि मलाई पिटेर उसलाई आनन्द आउँदा पनि उसैको हित सोचिरहेकी हुन्छन्। आमा भनेकी त्यस्तै हुन्छन्, आमा भनेकी आमा नै हुन्। त्यही भएर आमालाई देवताको स्थानमा राखेको छ।
एउटी आमा, आमा कतिवटी हुन्छन्? एउटी हुन्छन्। आफूलाई जन्म दिने आमा जम्मा एउटी हुन्छन्, अर्की आमा हुँदै हुन्नन्, एउटी हुन्। आमा भनेको एउटी हुन्। त्यो आमा, एउटी आमामा त यत्रो करुणा हुन्छ, यत्रो दया हुन्छ, यत्रो हामीप्रतिको हित हुन्छ भने त्यस्ती आमालाई जति सत्कार गरिन्छ, जति आमालाई सम्मान गरिन्छ, त्यो आमाभन्दा हजारौँ गुणा स्नेह गर्ने, हजारौँ गुणा हाम्रो हित सोच्नेवाला जात भनेको शास्त्र हो अरे। हाम्री आमाले छोडेर जान्छन्, हाम्री आमाले माया त गर्छिन्, हाम्री आमाले हामीलाई खुवाउँछिन्, पिलाउँछिन्, हुर्काउँछिन्, बढाउँछिन्, तर हाम्री आमा धर्मकर्म जानेकी रहेनछन् भने हामीलाई नरक पनि पुर्याउँछिन् अरे। हाम्रै आमाले हामीलाई नरक पनि पुर्याउन सक्छिन्। मैले धेरै ठाउँमा गएर कथा सुनाउने गर्थेँ। एकजना नानी थिइन्, 20-22 वर्षकी नानी। तिनी आएर गुरु दीक्षा लिइन्, गुरु मन्त्र लिइन्, पूर्वजन्मको पुण्य होला केही होला, संस्कारी थिइन्। अनि तिनले गुरु दीक्षा लिइसकेपछि उनी एकदमै शाकाहारी, बाहिरको चिज नखाने, चट्ट श्री तिलक लगाएर राम्रो भएर विद्यालयमा पढाउन जाने। विद्यालयमा पढाउन जाँदा पनि आफ्नो श्री तिलक नछोड्ने, संस्कारयुक्त भएर विद्यालयमा पढाउन जान्थिन् यिनी नानी। पढाउँथिन्, आउँथिन्। अनि सानसाना नर्सरी, युकेजी, एलकेजीका बच्चालाई पढाउँछिन् यिनी। आमाजी बसिहाल्नु, छिटो बस्नु। सानसाना युकेजी, एलकेजीका बच्चालाई पढाउँछिन् यिनीहरू। सानसाना बच्चामा हेर्नु यस्तो खालको स्नेह हुन्छ आफ्नो मेम मिसप्रति। घरमा भएको आमाले भनेको मान्दैनन्, मिसले भनेको मान्छन्। मिस त्यति प्यारो हुन्छन्, मिसले भन्नुभयो भने मान्छु भन्छन्। मिस मेम त्यति प्यारो बच्चा बच्चीलाई माया गर्ने मेम मिस पायो भने त्यो के गर्नु रहेछ, अति मायाले ती नानी 20-22 वर्षकी कलेज पनि पढ्ने, अनि बिहान कलेज जाने, दिउँसो स्कुलमा गएर पढाउने। ती बच्चाहरू यति झ्याम्मिएछन्, तिनी नानीसँग यति झ्याम्मिएछन् कि ती बच्चाहरूले ल्याएको जो टिपन छ नि, खानेकुरा छ नि, मिस हजुर पनि खाइसिन्छ भन्दै आउने बच्चाले। एउटा बच्चा खानेकुरा आफ्नो टिफिनमा लिएर आएछ। अनि आमाले चाहिँ के गरेकी रहेछन् त्यो दिन, अब के थियो होइन, बिरयानी बनाएर होइन, तपाईँको चाहिँ कुखुराको मासु हालेको बिरयानी बनाएर टिफिन बनाएर पठाएकी रहेछिन्। उसले मिसलाई लिएर आएर मिस हजुर पनि खाइसिन्छ भनेर ल्याएछ। अनि मिसले के भन्नुभएछ, मैले त त्यस्तो नचाहिने कुरा खान्न नि, तिमीले जे खाइरहेका छौ त्यो खाएको हेन्ड हो नि, त्यो हेन्ड खाँदाखेरि त हेन्डलाई अया हुन्छ नि। त्यो बच्चालाई त्यति भन्दैछ त पुगिहाल्यो के अरे होइन, अया हुँदैन त, उसको पनि आमा छ, उसको पनि घर छ, हेन्ड त मैले खान्न नि, किन खानुहुन्न भनेको उसलाई अया हुन्छ नि भन्नु, यति भन्यो। घर गएछ आमाले त्यही दिन बेलुका त्यही पकाए कि अह म खान्न, हेनलाई अया हुन्छ भन्छ, हेन भनेको कुखुरालाई अया हुन्छ भनेछ। अब त ल हेर्नु, भोलि पाके पनि खान्न, अब हजुरको बाख्रा पकाए गटलाई अया हुन्छ, कुखुरा पकाए हेनलाई अया हुन्छ होइन, अब त खाँदै खान्न त्यसले। अब ती आमाले, छोरो पातलो दुब्लो छ, ती आमाले स्कुलमा गएर के भनिन् त मास्टरलाई, हेडमास्टरसँग के कम्प्लेन गरेँ, मेरो बच्चालाई मैले यहाँ पढ्न भनेर पठाएको, यो खानु त्यो नखानु भनेर सिकाउन पठाएको होइन, मेरो बच्चा यसै त दुब्लो छ पातलो छ, मेरो बच्चालाई तपाईँले खान दिनुहुन्न, खान हुन्न भनेर सिकाउनु हुँदो रहेछ, खबरदार म बच्चालाई निकाल्छु भनेर भन्यो। हेडमास्टरले गएर ती नानीलाई, नानी त्यस्तो कुरा नगर है, खानेकुरामा यहाँ पढाउने कुरा पढाइदेऊ, जे स्कुलमा जे कक्षामा छ पढाइदेऊ होइन, त्यही पढाइदेऊ, खाने नखाने कुरा नगर है भनेर हेडमास्टरले तिनलाई गाली गरेको कथा तिनले आफ्नो तिनको भोगाई सुनाउँथिन्। यो मैले हजुरलाई किन सुनाइरहेको छु त भनेर भन्दाखेरि आमाले त्यो बच्चाले अया हुन्छ म खान्न भनेको त त्यसभित्र राम्रो संस्कार आइसकेको हो नि त, तर आमाले उसलाई हित हुन्छ भनेर सोच्दाखेरि उसबाट अपराध गराएर नरकमा पनि पार्न सक्छिन् आमाले। हित, उसको हित सोच्दा सोच्दै, उसको हित, उसको शारीरिक हित सोच्दा सोच्दै उसको आत्मपतन हुने काम पनि हुनसक्छ आमाबाट। किन आमालाई त धर्मकर्म थाहा छैन, आमालाई त के आत्मा हो, के शरीर हो, के कल्याण हो, के अकल्याण हो भन्ने थाहा छैन, बस मेरो छोरालाई राम्रो हुनुपर्छ भन्ने मात्रै थाहा छ। हो, ती आमाबाट पनि संसारमा हित गर्ने त आमा हुन्, यसमा त कुनै दुई मत छँदै छैन। ती आमाबाट पनि नरक जाने सम्भावना हुनसक्छ, ती बाबाबाट पनि नरक जाने सम्भावना हुनसक्छ, तर त्योभन्दा, ती आमाभन्दा हजार गुणा हित सोच्नेवाली आमा हुन् शास्त्र। त्यो शास्त्रलाई हामीलाई त्यो शास्त्रभित्र भएको वाक्यलाई सुनाएर, शास्त्रभित्र भएको बाणीलाई बुझाएर हाम्रो हित सोच्नेवाला गुरु पनि आमाभन्दा हजार गुणा सम्माननीय हुन्छ। आमा जति सम्माननीय छिन् त्यसको हजार गुणा सम्माननीय हुन्छ गुरु। गुरुले त्यो शास्त्रका बाणीहरू सुनाएर हामीलाई ती शास्त्रका वचनहरूद्वारा हाम्रो हृदय उद्गार नगरिदिएको भए के हुन्थ्यो होला? शास्त्र आमाभन्दा हजार गुणा न्यानो काख, आमाको भन्दा आमाको काखमा गएर सुत्दाखेरि दुःख बिर्सिन्छ अरे मान्छेले, दुःख सकिँदैन। शास्त्रको काखमा गएर सुत्दाखेरि दुःख नै सकिन्छ अरे। त्यही भएर आमाभन्दा हजार गुणा न्यानो काख हो शास्त्रको काख। त्यही शास्त्रलाई उजागर गरेर हाम्रा कानद्वारा हृदयमा पुर्याएर हाम्रो विचार नै परिवर्तन गरिदिनेवाला गुरुहरू पनि हजार गुणा हजार गुणा सम्माननीय हुन्छन्। गुरुहरूले के गर्नुहुन्छ त भन्दा विचारलाई चोखो बनाउन थाल्नुहुन्छ, अरू केही गर्ने होइन। तपाईँहरू अहिले मोबाइलबाट कथा सुनिरहनु भएको छ, टिभीमा बसेर कथा सुनिरहनु भएको छ, देश विदेशमा क्यानाडा, अमेरिका, पोर्चुगल विदेशमा काम गर्न गएका व्यक्तिहरू बिचरा गुरु एउटा बाबु त उहाँ मलेसियामा काम गर्न भनेर गयो, मलेसियामा काम गर्न गएको छ, काम सुँगुरको फर्ममा छ उसको, भिसा लाएर गएको, कामै के हो त सुँगुरको टट्टी सोर्ने हो उसले, काम गर्न गएको छ र पनि कानमा हेडफोन लाएर कथा सुनिरहेको छ। मैले सक्ने यति नै सेवा हो गुरुजी भनेर उसले कानमा हेडफोन लाएर कथा सुनिरहेको छ, भगवान्लाई मनमनै सम्झिरहेको छ। जहाँ जहाँ बसेर जे जे जसले गरिरहेका छन् कथाको माध्यमबाट उनीहरूको के परिवर्तन भइरहेको छ भन्दा विचार परिवर्तन भइरहेको छ। त्यो विचार परिवर्तन गरिदिने शास्त्र, विचारै परिवर्तन गरिदिने गुरुहरू हजार गुणा आमाभन्दा पनि सम्माननीय हुन्छन्। विचार परिवर्तन हुन्छ त, विचार परिवर्तनले केही असर गर्छ त भन्दा मेरो गुरु एउटा कथा सुनाउनुहुन्थ्यो। एकजना कोरोनाको बेला देशैभरि विकराल अवस्था सिर्जना भयो, सबैको अर्थव्यवस्था चौपट छ, सबैको व्यवसाय सत्यानाश भएको छ, चौपट भएको छ। एउटा राम्रो व्यवसाय गर्ने, माटाको काम गर्ने जो कुम्हाले छ, उसले घैँटो बनाउँथ्यो, खुत्रुके बनाउँथ्यो, दियो बनाउँथ्यो, माटाको काम गरेर आफ्नो परिवार चलाउँथ्यो। उसले परिवार चलाइरहेको थियो। झ्याप्पै कोरोना भयो, वर्ष दिनसम्म ठप्पै भयो व्यापार। अब यसो हलचल हुन थाल्यो, बजार अब सुस्त सुस्त चल्न थाल्यो, कोरोना शमन हुँदै हुँदै गयो, अब विश्व बजार चल्न थाले, अब त मान्छे हिन्डुल गर्न थाले, अब व्यवसाय त फेरि सुरु गर्नु पर्यो। अब कुमालेको त्यही माटो हो, माटो मुछ्न थाल्यो, माटो मुछिरहेको छ, बङ बङ हाने, के बनाऊ उसले निदो गरिसकेको छैन। माटो मुछ्दा मुछ्दै उसले सोचिरहेको छ के बनाऊ, के बनाउँदा छिटो हुन्छ, छिटो मलाई आम्दानी हुन्छ भनेर माटो मुछिरहेको रहेछ। माटो मुछ्दा मुछ्दै उसले के विचार गरेछ, म चिलिम बनाउँछु, साना साना पनि हुन्छन्, पैसा पनि राम्रै पर्छ, यो कोरोनाभरि भाङ तान्न नपाएर, गाँजा तान्न नपाएर छटपटेका केटाहरू हुरहुर्ती आउँछन्, म त चिलिम बनाउँछु भनेर माटो मजाले गुथिरहेको रहेछ। एउटालाई 50 रुपियाँ 100 रुपियाँ भने पनि बिच्छ, सानो चिलिम बनाउँछु। माटो गुत्दै थियो, सबै माटो तयार पारेर थपक्कै चाहिँ तपाईँको चाहिँ भाँडामा राख्यो। श्रीमती आइपुगी, के बनाउन आँट्नुभयो त नि भनेर सोधी। मैले चिलिम बनाउन आँटेँ, चिलिम अब यतिले हजारवटा चिलिम भयो भने 50-50मा बेचेँ भने पनि टन्नै पैसा हुन्छ, मेरो अलिकति समस्या समाधान हुन्छ भन्यो। अनि बुढीले के भने, हेर्नु बुढा, चिलिम नबनाउनु, चिलिम नबनाउनु, वर्ष दिन भइसक्यो, अब यति बेला ती गाँजा खाने भएका केटाहरू पनि सुध्रिसके होलान्, खान पाएनन्, आज नखायो भोलि नखायो गर्दा गर्दै बानी सुध्रिने हो। तपाईँले के गर्नु, धेरैका घरमा घैँटो फुट्यो होलान् यति बेला, यो वर्ष दिनभरि धेरैका घरमा खुद्रुके फुट्यो होलान्, घैँटो र खुद्रुको खुब व्यापार होला जस्तो छ। मैले त भन्छु तपाईँ घैँटो बनाउनु बुढा, बुढीले भने। तुरन्तै त्यसले माटोलाई लिएर गएर मिसिनमा हालेर अब त्यसलाई घैँटोको साँचोमा हाल्यो। घैँटोको साँचोमा हालेपछि माटो बोल्यो अरे, माटो बोल्यो अरे, ऐ फलाना के गर्न आँटिस? माटोले सोध्यो अरे, मैले घैँटो बनाउन आँटेँ। होइन त चिलिम बनाउनु भनेर मलाई अघि साँचोमा हाल्दै थिइस् त, फेरि अब माटो घैँटो किन बनाउन आँटिस? त्यो कुमालेले के भन्छ, मेरो विचार चेन्ज भयो, मेरो विचार परिवर्तन भयो, मेरो विचार फेरियो, मेरो विचार परिवर्तन भयो। त माटोले के भन्छ, तेरो विचार परिवर्तन भयो, मेरो त जिन्दगी परिवर्तन भयो। हेर केटा, मलाई चिलिम बनाइदिन्थिस्, आफू पनि तात्थेँ, अरूलाई पनि तताउँथेँ, कसैले देख्यो भने लिएर गएर झेराम झुरमै फोरिदिन्थेँ, मेरो अस्तित्व राम्रो थिएन। तैँले चिलिम बनाउँथिस् भने त्यो चिलिम पिउनेहरूले तताएर पिउँथे, आफू पनि तात्तिन्थे, अरूलाई पनि तताउँथे, कसैले भेटे भने लिएर गएर त्यसलाई फोरिदिन्थे, इज्जत थिएन त्यसको, इज्जतै नभएको अवस्था थियो त्यसको। त्यस कारणले गर्दाखेरि तैँले मलाई घैँटो बनाउने भइस्, अब म शीतल हुन्छु, आफू पनि शीतल हुन्छु, अरूलाई पनि शीतल पार्छु। कोखिलामा बोकेर लिएर हिँड्छन् मलाई, टाउकोमा धारण गरेर लिएर हिँड्छन् मलाई, मलाई पूजामा लिएर जान्छन्, पूजामा।
मलाई कलश स्थापना गरेर धूप दीप नैवेद्यले आरती गर्छन्, मलाई छोएर ढोग गर्छन्, तछाड मछाड गरेर म भित्रको पानी छर्किन भनेर गुरु मलाई परेन, गुरु मलाई परेन, गुरु मलाई परेन भन्दै आउँछन्। मेरो घर लिएर जान पर्यो, ल्याउनु न अलिकति भन्दै मेरो घैँटोभित्र भएको पानी माग्न आउँछन्। तेरो विचार चेन्ज भयो, मेरो त आमामा जीवनै अमूल परिवर्तन हुने भयो। एउटा सानो विचारले कत्रो प्रभाव पार्छ। त यो विचार कुविचारलाई सुविचारमा परिणत गरिदिनेवाला को हुन् त भन्दा गुरुहरू हुन्, शास्त्रहरू हुन्। एक सानो, धेरै पर्दैन अरू, यति विचार मात्रै, यति विचार मात्रै, थोरै विचार मात्रै घरमा बस्दा बस्दै होइन त्रिवेणी जानुपर्छ क्या हो भनेर यति विचार बनाउने बित्तिकै त्यसले कति धेरै आनन्दको पुञ्ज बोकेर आउँछ, कति धेरै आनन्दको पहाड बोकेर आउँछ भन्ने कुरा त्यो शास्त्रको वर्णन गर्ने गुरुहरूबाट, शास्त्रको वर्णन गर्ने गुरुहरूको शब्दबाट हाम्रो चेन्ज भएको विचारमा भर पर्छ। केही थिएन, थपक्क बसेको, कथा सुनेको, सो यो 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 पुरुषोत्तम महिनामा त वृन्दावन जानुपर्छ क्या हो, गुरुले कथामा वृन्दावन जानुको ठुलो महत्त्व वर्णन गर्नुभएको छ भनेर भन्नुभयो। यति सुनेको झ्याप्पै विचार वृन्दावन जाने आयो, झ्याप्पै वृन्दावन गएर गोवर्धन परिवर्तन परिक्रमा गरेर आयो। घर फर्केर आउँदा त आमूल परिवर्तन। हिजोसम्म बुढीसँग चिडचिडेर झगडा गरेर बुढीसँग गिरगिर्ते गर्ने मान्छे आज वृन्दावन गएर साधु सन्त महात्माहरूको दर्शन गरेर आएपछि त बुढीसँग पनि के छ श्रीमतीजी, राधे राधे भन्छ। आमामा, घरको माहौलै यस्तो बनाइदियो, वृन्दावन बनाइदियो त्यो व्यक्तिले। एक दिन वृन्दावनको यात्रा गरेर फर्केर आउँदाखेरि एक सानो विचार, सानो विचारले घर स्वर्ग बनाइदिन्छ हजुर। कति बेर लाग्दैन, सानो शब्द, सानो शब्दले, शास्त्रका साना वाक्यले पनि विचारमा आमूल परिवर्तन गरिदिन्छन्। त्यस्ता दिव्य शास्त्रहरूको श्रवण गर्ने सौभाग्य, त्यस्ता दिव्य शास्त्रहरूद्वारा हाम्रो विचार परिवर्तन गर्ने सौभाग्य। जेठको महिना धेरै काम हुँदैन, जेठको महिना त्यसै गर्मी भनेर घरमा आलस्य गरेर बसिन्छ। पुरुषोत्तम मास महात्म्यको माध्यमको प्रभावले गर्दा तीर्थ जाने विचार आयो, दान गर्ने विचार आयो, थोरै भए पनि भगवानको पूजा गरौँ भन्ने विचार आयो, थोरै भए पनि भगवानको कथा सुनौँ भन्ने विचार आयो। त्यति विचार आउँदा कत्रो परिवर्तन हाम्रो जीवनमा भइरहेको छ, हामीले अनुभव गरिरहेका हुन्छौँ। पुरुषोत्तम मास महात्म्यको माध्यमबाट पनि हामीलाई मजाले यो जेठ महिना गर्मीमा पङ्खा चलाएर सुत्ने जुन आलस्यको बुद्धि थियो, त्यो आलस्यको बुद्धिलाई धर्मकर्मी विचारमा, धर्म कर्म गर्ने विचारमा परिणत गरिदिएको छ। पुरुषोत्तम मास महात्म्यको प्रत्येक दिनको अध्यायको कथाबाट हामीले धेरै कुराहरू श्रवण गर्दै आइरहेका छौँ, धेरै कुराहरू बुझ्दै आइरहेका छौँ। आज म हजुरहरूलाई कथा श्रवण गराउँदै आइसकेको 28औं दिन भइसक्यो। आज 28औं अध्यायको मूल पाठलाई बस्नु बस्नु आमाजी बस्नु, अब बस्नु नउठ्नु। 28औं दिन भइसक्यो, 28औं अध्यायको दिव्य कथालाई लिएर उपस्थित भएको छु। सो कथा सुनाउनुभन्दा अगाडि हजुरहरूलाई म मूल पाठ श्रवण गराउँछु। मूल पाठ पश्चात म हजुरहरूसँग बसेर यसको भावार्थ कथा सुनाउँछु। सधैँ जसो हजुरहरूलाई जानकारी छँदैछ, मैले हजुरहरूलाई कथा सुनाउनुभन्दा अगाडि, मूल पाठ सुनाउनुभन्दा अगाडि हजुरहरूले पठाउनु भएको सेवालाई समेटेर हजुरहरूले पठाउनु भएको सेवाको भगवानमा लगाइरहेको जानकारी गराउने गरेको छु। द्वादशीको दिनमा भोग लगाइदिनु भनेर धेरै भक्तहरूले सेवा पठाउनु भयो। अब सबैको द्वादशीको दिनमा सबैका नाम लिएर तुलसी अर्पण गरेर भगवानलाई अर्चना गरिदिएको छु मैले, र पनि नामावली द्वादशी, त्रयोदशी, चतुर्दशी जहिले समय मिल्छ तहिले मैले हजुरहरूको नाम वाचन गरिरहेको छु। सबैलाई द्वादशी चाहिएको छ। भगवानका भक्त शरणागत भक्तले सबै तिथि द्वादशी हुन् भन्ने सोच्नुपर्छ। मेरो नारायणसँग सम्बन्ध जोडिना साथ हर तिथि द्वादशी भइसक्यो भन्ने कुरा भित्रबाट मनमा मान्नुपर्छ। मेरो नारायणसँग जोडिसकेपछि हर दिन पवित्र भइसक्यो, मेरो नारायणसँग जोडिसकेपछि हर धाम तीर्थ भइसक्यो, त्यस्तो भाव राख्नुपर्छ। र पनि धेरै भक्तहरूले सेवा पठाउनु भएको छ, ती सेवा गर्ने हातहरूलाई सम्झिन चाहन्छु। अनि त्यसपछि म आजको मूल पाठ र कथालाई हजुरहरूलाई श्रवण गराएर सुनाउँछु। जसुदा देवी कण्डेल हुनुहुन्छ गीतानगर भरतपुरबाट। जसुदा देवी कण्डेल, जसुधा देवी कण्डेल र सुधा थापा भरतपुर मिलन चोकबाट उहाँहरू दिदीबहिनी हुनुहुन्छ। उहाँहरूले पनि सेवा पठाउनु भएको छ। भगवान्लाई सेवा लगाइदिनु होला भनेर जसुदा देवी कण्डेल र सुधा थापालाई धेरै धेरै भगवान पुरुषोत्तमको कृपा रहिरहोस्, भगवानसँग प्रार्थना गर्दछु। प्रेम प्रसाद पौडेल, शान्ता पौडेल काठमाडौँ सामाखुसीबाट हुनुहुन्छ। आत्रे गोत्रका समस्त पितृहरूको उल्लासको लागि र किरण रेग्मी ज्वाइँ, छोरी अस्मिता गरेर सपरिवारको नाम लिएर भगवानको अर्चना गरिदिनु होला भनेर प्रेम प्रसाद पौडेल र शान्ता पौडेलले काठमाडौँ सामाखुसीबाट सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवीण कुमार गुरुङ, उहाँको राशिको नाम चाहिँ ऋषि बहादुर गुरुङ हो। स्वर्गीय बुबा बखत बहादुर गुरुङ, आमा प्रेम कुमारी गुरुङलाई सम्झिएर उहाँको सम्झनामा मेरा रोकिएका कामहरू बनुन् गुरुजी, भगवानसँग प्रार्थना गरिदिनु होला। मेरी देवी दिदी हुनुहुन्छ एउटी जगदेवी थापा, काश्यप गोत्रबाट हुनुहुन्छ, उहाँको परिवारलाई पनि भगवानको कृपा रहिरहोस्, प्रार्थना गरिदिनु होला भनेर प्रवीण कुमार गुरुङले, उहाँ काठमाडौँ निवासी, व्यापार व्यवसायमा पोखरातिर हुनुहुन्छ भनेर फोन गर्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थानकोटबाट हुनुहुन्छ शङ्कर प्रसाद अधिकारीजी, मेनुका अधिकारीजी। थानकोटबाट शङ्कर प्रसाद अधिकारी, मेनुका अधिकारी, छोरा जनार्दन, छोरी देवी, छोरा बुहारी हाल लन्डनमा छन्। ती लन्डनमा भएका छोरा बुहारीहरूले सेवा गरेका हुन्। हामी शङ्कर प्रसाद अधिकारी र मेनुका अधिकारी छोरा छोरी सबैको नाम लिएर अर्चना गरिदिनु होला भनेर थानकोटबाट सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि पुरुषोत्तम भगवानको धेरै धेरै कृपा रहिरहोस्। शोभाकान्त भट्टराईजी हुनुहुन्छ र ज्ञानीसरा भट्टराई बर्दघाट 4बाट हुनुहुन्छ। उहाँहरू त्रिवेणी नै आएर मन्दिरमा आएर सेवा अर्पण गरेर जानुभएको छ। शोभाकान्त भट्टराईज्यू र ज्ञानीसरा भट्टराई बर्दघाट 4, उहाँहरू बेला बेलामा मन्दिर आएर भगवानको दर्शन अर्चना पूजा गरिरहनुहुन्छ। उहाँको परिवारलाई पनि पुरुषोत्तम भगवानको धेरै धेरै कृपा रहिरहोस्। यसै गरी श्रीमा किशोरी श्रेष्ठ, श्रीमान किशोर श्रेष्ठ र रमिता श्रेष्ठ, रमिता श्रेष्ठजीले फोन गरेर सेवा टिपाउनु भएको हो। मेरा श्रीमान किशोर श्रेष्ठ, छोरा रोहित, बुहारी श्वेता, छोरी कृष्मा, नातिनी श्रीषा, ज्वाइँ अनुप, बालुवाटार काठमाडौँबाट हौँ, सपरिवारको नाम लिएर अर्चना गरिदिनु होला भनेर अफ्रिकाबाट छोरीले सेवा पठाएकी हुन् स्वामीजी, लगाइदिनु होला भनेर रमिता श्रेष्ठजीले सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धनकला पौडेल हुनुहुन्छ, खोपनारायण पौडेल, रूपन्देही शीतल नगरबाट अस्ति एकादशीको दिनमै उहाँहरू आएर सेवा अर्पण गरेर जानुभएको छ। धनकला पौडेल र खोपनारायण पौडेल रूपन्देही शीतल नगर सपरिवारबाट। थानेश्वर पाण्डे बुटवल देवीनगरबाट हुनुहुन्छ, उहाँले पनि सेवा अर्पण गर्नुभएको छ। भगवती पाण्डे बुटवल सपरिवारबाट काश्यप गोत्रका पितृलाई मुखोल्लासको लागि भनेर भगवती पाण्डे बुटवलबाट, पूर्णकला नेउपाले शीतलनगरबाट, सरस्वती भूषाल बुटवलबाट, उहाँहरू दिदीबहिनी धनकला पौडेल, भगवती पाण्डे, पूर्णकला नेउपाने आदि गरेका यी दिदीबहिनीहरू आएर, चार बहिनी नै आएर यहाँ निर्माण भएको धर्मशालामा पनि सेवा लगाइदिनु सेवा दिएर पठाउनु भएको छ। सरस्वती भूषालजी हुनुहुन्छ बुटवलबाट, उहाँबाट पनि सेवा प्राप्त भएको छ। बाबुराम पौडेल र रमा पौडेल पोखराबाट हुनुहुन्थ्यो, उहाँहरू त्रिवेणी नै आउनुभयो, स्नान गर्नुभयो, भगवानको बालभोग प्रसाद लिएर एकादशीको दिनमा सेवा अर्पण गरेर जानुभएको छ। बाबुराम पौडेल र रमा पौडेलजी सधैँ घरबाट कथा सुन्ने, कथा सुनेरै त्रिवेणी आउनुभएको थियो। धर्मदासी भट्टराई यहीँ फेचुवा नजिकैबाट, त्रिवेणी नजिकै फेचुवा भन्ने गाउँ छ, धर्मदासी भट्टराईले पनि सेवा अर्पण गर्नुभएको छ। डिलादेवी नेउपाने सुस्ता रुपौलियाबाट, यही नजिकै सुस्ता रुपौलियाबाट हुनुहुन्छ डिलादेवी नेउपाने। हरिप्रपन्न रामानुजदास, लुमा लक्ष्मी रामानुजदास बुटवल तिलोत्तमा जानकी नगरबाट हुनुहुन्छ। सनत कुमार कुँवर अस्ट्रेलिया भएका छोराले सेवा पठाएका हुन् स्वामीजी भनेर हरिप्रपन्न रामानुजदास, उहाँ जानकी नगर बुटवल निवासी हुनुहुन्छ। उहाँकी धर्मपत्नी अध्यापिका हुनुहुन्छ। यहीँ त्रिवेणी आएर बानमामलाई जियर स्वामीसँग शरणागत हुनुभएको छ। उहाँ यसै मन्दिर नै उहाँको गुरुस्थान छ। लुमादेवी अर्थात् लक्ष्मी रामानुज दासीबाट पनि सेवा अर्पण भएको छ। छोरा सनत कुमारले सेवा दिनुभएको छ। कृष्णबहादुर कुँवर, जानकी कुँवर भैरवा सुगर मिलबाट, उहाँहरू पनि बेला बेलामा भैरवा जाँदा साधन राख्ने घर हो त्यो। कृष्णबहादुर कुँवर र जानकी कुँवर भैरवा सुगर मिलबाट आएर यही त्रिवेणी नै आएर सेवा अर्पण गरेर जानुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी काठमाडौँ कलङ्कीबाट हुन्छ कान्छी केसी, घरमा कान्छी छोरी हुनुहुँदो रहेछ, नाम कान्छी कान्छी भन्दा नागरिकतामा पनि कान्छी, नागरिकतामा पनि नाम कान्छी। ल हेर्नु, पहिला पहिला नाम अब जे राशिबाट नाम आयो त्यही नाम राख्दो रहेछन्। ठगेन्द्र कुमार नाम छ, ल हेर्नु है, ठगेन्द्र कुमार, ठबाट नाम आयो होला ठगेन्द्र कुमार, कति ठगे होला बिचरा तिनले, ठग्न त केही पाएनन् होला। काठमाडौँ कलङ्कीबाट हुनुहुन्छ कान्छी केसी, स्वर्गीय मधुसूदन श्रेष्ठको सम्झनामा सेवा पठाउनु भएको छ। छोराहरू श्रवण, महेश, उमेश सपरिवारद्वारा भगवानमा सेवा लगाइदिनु होला भनेर सेवा पठाउनु भएको छ। काठमाडौँ कलङ्कीबाट कान्छी केसीजीलाई पनि भगवान पुरुषोत्तमको कृपा रहिरहोस्। बुटवल नयाँ गाउँबाट हुनुहुन्छ सीता अर्याल, श्रीमान तोया नारायण, घरका सासू ससुरा, माइतका बाबा आमा सबैको नाम टिपाएर जानुभएको थियो। उहाँले कागजै चिर्किटो दिएर सेवा दिएर त्रिवेणी आएर नाचेर जानुभएको छ। बुटवल नयाँ गाउँ सीता अर्यालजी अर्चना पूजा गरिदिएको जानकारी गराउन चाहन्छु। ओम नारायण श्रेष्ठ काश्यप गोत्र सपरिवार रौतहटबाट सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमला पाण्डे आमा हुनुहुन्छ भूताबाट, बर्दघाट नगरपालिकाबाट कमला पाण्डे आमा, ऊ अगाडि बसेर कथा पनि सुन्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ। आमाले भगवानको सेवामा लगाइदिनु होला भनेर कमला पाण्डे आमा भूताहा बर्दघाटबाट हुनुहुन्छ। उत्तरा बोहरा आमा हुनुहुन्छ भैरवाबाट। उत्तरा बोहरा आमा, उहाँको नाति घरमै बसेर पढ्दो रहेछ, नाति बाबुलाई पुरुषोत्तम महिनामा थोरै सेवा गर्छ त्रिवेणीमा भनेर अमृत नाम गरेका नातिलाई अमृत तिवारी, उहाँका बाबा बमबहादुर तिवारी, आमा गङ्गा तिवारी, पाल्पा छहराबाट उहाँहरूले सेवा अर्पण गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम सापकोटा एवं वैकुण्ठवासी पिता सापकोटा, आमा तुलसी सापकोटाको सम्झनामा पुरुषोत्तम सापकोटाले सेवा पठाउनु भएको छ बागलुङबाट।
चन्द्रदत्त।
बागलुङ मालिकाबाट सेवा पठाउने चाहिँ छोरी हुन्, मैले जान्दिनँ, छोरीलाई पठाउन लगाएको छु भन्नुभएको छ। छोरा ईश्वर, छोरी जानकी, सुशीला सपरिवारबाट बागलुङ मालिकादेखि पुरुषोत्तम सापकोटाजीले सेवा पठाउनु भएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मिठ्ठु अधिकारीजी हुनुहुन्छ काठमाडौँबाट, नामै मिठ्ठु, मिठ्ठु अधिकारीजी यसै मन्दिरकी शिष्या हुनुहुन्छ। देवी कण्डेलजी हुनुहुन्छ, हाल जापान हुनुहुन्छ। द्वादशीमा लगाइदिनु होला भन्नुभएको थियो, सभा देवा द्वादशीमै लागेको छ, नाम आज चर्चा गरेको छु। देवी कण्डेल हाल जापान हुनुहुन्छ, चितवन लङ्कु निवासी। नारायणी दासी हो मेरो नाम, श्रीमान काशीनाथ कण्डेल, छोरी ज्वाइँ छोरा सब नामले अर्चना गरिदिनु होला। लामो लिस्ट टिपाउनु भएको थियो, अर्चनामा सङ्कल्प नाम लिएर गरेको छु। सबैमा भगवानको भक्ति लागोस् है गुरुजी, प्रार्थना गरिदिनु भनेर सेवा पठाउनु भएको छ। रामचन्द्र सापकोटा, पवित्रा सापकोटा हाल बेल्जियममा हुनुहुन्छ, नेपालमा चितवन निवासी हो। हाम्रो यहीँ रजर निवासी यशोदा पाठक आमाका छोरी ज्वाइँ हुनुहुन्छ, पवित्राजी छोरी, उहाँका ज्वाइँ रामचन्द्र छोरी ज्वाइँले पनि बेल्जियमबाट सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हरिकला आमा हुनुहुन्छ काठमाडौँबाट, भक्तपुरबाट हरिकला आमा यसै मन्दिरकी शिष्या हुनुहुन्छ। सरस्वतीजी, हरिकला ढकाल, मोतीलाल ढकाल, बुटवल 4बाट, छोरा बुहारी थानेश्वर, बुहारी उषा पाण्डे भनेर सरस्वतीजी, हरिकला ढकाल, मोतीलाल ढकालजीले सेवा पठाउनु भएको छ। सरस्वतीजी बुटवल 4बाट हुनुहुन्छ, हरिकला ढकाल, मोतीलाल ढकाल, बुटवल 4, छोरा बुहारी थानेश्वर, बुहारी उषा पाण्डे सपरिवारबाट भनेर सेवा पठाउनु भएको छ। बेला बेलामा त्रिवेणी आइरहनुहुन्छ, म उहाँको घरमा पनि गएको छु। यसै गरी भगवती गेवालीजी हुनुहुन्छ बुटवलबाट, छोरा दीपक, बुहारी ज्योति, नातिनी अनुश्री, नाति साइस, सबिता छोरी, ज्वाइँ केशवाचार्य, छोरी कविता, ज्वाइँ शैलेन्द्र पाण्डे, नाति नातिना आन्सी, सिर्जल, आर्नव, आसी सपरिवारको नाम लिएर अर्चना गरिदिनु होला भनेर भगवती गेवालीजी बुटोल निवासी त्रिवेणी आएर 5 दिन बास बस्नु भएको छ। एकादशी, द्वादशी, त्रयोदशी पुरुषोत्तम महिनामा बस्नुपर्छ भन्ने लाएर आएर बस्नुभएको छ।
यसै गरी गीता थापा, कृष्ण थापा, छोरी कीर्तिको जन्म नक्षत्र परेको छ 29 गते, सेवा लगाइदिनु होला भनेर गीता थापा, कृष्ण थापाजी अमेरिकाबाट हुनुहुन्छ, छोरी कीर्तिको जन्मदिनको अवसर पारेर सेवा अर्पण गर्नुभएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कीर्तिजीलाई जन्मदिनको धेरै धेरै शुभकामना, भगवानको अर्चना भएको जानकारी गराउन चाहन्छु।
यी नामावलीहरूलाई चर्चा गर्दै बाँकी नामावलीहरू भोलिको अध्यायमा, भोलिको कथामा हजुरहरूलाई श्रवण गराउनेछु। सेवाका हातहरू बढिरहेका छन्, थोरै थोरै सजिलो छ। आजभोलि मोबाइलमा मान्छेले यसो 1-2 हजार रुपियाँ पैसा राखेका हुन्छन् अनि पुटुङ पुटुङ हालिदिन्छन्, नाम आयो कथामा मन हर्र हुन्छ, अर्कोचोटि पनि दिन्छन् कि भनेर नाम भनिदिएको। हजुर के गर्नु, जोगी मान्छे मागेर चलाउनै पर्यो। यिनै प्रसङ्गका साथमा यी दाताहरूको नामावलीलाई चर्चा गरेर म अगाडिको कथालाई हजुरहरूलाई श्रवण गराएर सुनाउँछु। पहिला मूल पाठलाई श्रवण गरौँ, मूल पाठ पश्चात म हजुरहरूलाई आजको महात्म्य कथालाई श्रवण गराएर सुनाउनेछु। झन्डै झन्डै हजुरको आजको अध्याय, तपाईँको आजको अध्यायका श्लोकहरू झन्डै झन्डै हजुरको 75वटा श्लोक भएको यो अध्याय छ। 28औं अध्यायको 75वटा श्लोकको मूल पाठलाई पहिला श्रवण गरौँ, त्यसपछि म हजुरहरूलाई कथा सुनाउँछु।
अयोध्याको बारेमा।
नारायण उवाच तन्निशम्य भटानाः चित्रगुप्त चिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चाच्चौर्यमचीकरत्। अत प्रेतत्वमासाद्य पश्चाद् भवतु वानर ततश्चाहं प्रदास्यामि वन्मी नरकयातनाम्। अयमेव क्रमश्रेयान् धर्मराजगृहे भटा इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणा। तथा चक्रुर्भटा शीघ्रं ताडयन्तस्य तं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः। निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः क्षुत्रिभ्यां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःखम् अनुभूय ततः परं फलचौर्यसमुद्भूतां कपियोनिमजीगमत्। दिव्ये कालञ्जरे शैले जम्बुखण्डमनोहरे सुशीतलजलक्षाये फलपुष्पसमन्विते तत्रासीद्देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशकं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिं। यद्दैत्यभयाद्देवा मृगा भूत्वा निरन्तरम् अभिष्णुर्निरातङ्गा मृगतीर्थमतो विदुः। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विज फलचौर्यकृतात् पापात् आसाद मानुषीं तनुं। नारद उवाच त्रैलोक्यपावने रम्ये मृगतीर्थे कथं कपि अवासमकरोद्दुष्ट पापकोटि समन्वितः। छिन्दी मे संशयं नाथ तपोधनमनोगतं भवादृशां न गोप्यं हि सुशिष्येषु कदाचनः। सुत उवाच एवं सन्नोदितो विप्रा नारदेन तपोनिधि उवाच परमप्रीत सत्कुर्वन् नारदं मुनिं। कश्चिद् वैश्यो महानासिन् नाम्ना वै चित्रकुण्डल तत्पत्नीं तारका नाम्नि पतिव्रत्यपरायणः। ताबुभौ चक्रतुर्भर्त्या पुण्यं श्रीपुरुषोत्तमं तयो कृतपतुर्मासो गतः श्रीपुरुषोत्तमः। चरमे हनि सम्प्राप्ते उद्यापनमथाकरोत् सपत्नीको मुदा युक्तः श्रद्धया चित्रकुण्डलः। द्विजाना कारयामास वेदवेदाङ्गपारगान् उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान्। कदर्योऽप्यगमत् तत्र धनलोभेन नारद उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डलः। अत्युग्रदानैस्तान् विप्रान् सपत्नीकानतोषयत् तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात्। तद्दत्त भूयसी तुष्टा अन्ये विप्रा गृहान् ययौ। अतिलुब्धकदर्यस्तु रुदनस्तस्थौ तदग्रतः। विनयावनतो भूत्वा सगदमगदमुवाच चित्रकुण्डलवैश्येयो भगवद्भक्तिमासुरः। पुरुषोत्तमव्रतं सम्यक् भवता विधिना कृतं न तथा न कृतं केन कुत्रापि पृथिवीतले। भवानद्य कृतातोऽसि भाग्यवानसि सर्वथा यत्त्वया परया भक्त्या सेवितः पुरुषोत्तमः। धन्यस्तव पिता धन्या माता च पतिदेवता याभ्यामुत्पादितः पुत्रस्तादृशो हरिवल्लभः। धन्यो धन्यतरश्चायं मासः श्रीपुरुषोत्तम यस्सेवनादवाप्नोति ऐहिकामुष्मिकं फलम्। दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विशाम्पते अहो तया महत्कर्मं कृतमेतन्न संशयः। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यहीनाय भूरिदः इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा कर्दो विप्रो धनं भूमिगतं मुदाः। तत्रानेन महापूजा दृष्ट्वा श्रीपौरुषोत्तमे पुरुषोत्तममासश्च धनलोभेन संस्तुतः। पूजादर्शनमाहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभकृताद्वापि मृगतीर्थमुपागतः। सुतोवाच दर्शनास्तवनाद्वापि धनलोभकृतादपि दुष्टसागमृगस्यापि जातं सत्तीर्थसेवनं। किं पुनः श्रद्धया कर्तु दर्शनस्तवने द्विजा पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरं। नारदुवाच सुशीतलजले ब्रह्मन् स्निग्धछाये मनोहरे सद्वृक्षमण्डिते रण्ये तत्स्थिते कारणं वदः। श्रीनारायणोवाच शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नग अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं। यदा दाशरथी राम सर्वार्थफलदायक हतवान् रावणं दुष्टं बद्ध्वा सेतुं महोदधौ। विभीषणादृते तेन राक्षसा नावशेषिता ततो वह्निविशुद्धा सा जानकी सुकृताधुना। चतुर्मुखमहेशान पुरन्दरपुरस्सरै दशवक्त्र बध प्रीतैर्हे राम त्वं स्वरं शृणुः इत्युक्ते विवदध रामो भक्तानाम् अभयङ्कर सुराशृणुतमद्वाक्यं यदि देयो वरोधुनाः। अत्र ये बानवासूरा रक्षोभिर्निहताश्च ते सञ्जीवयत तानासु सुधावृष्ट्या ममाज्ञया। तथेत्युक्त्वा सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुखमहेशान पुरन्दरपुरस्सरा। ततः सञ्जीविता सर्वे वानरा जलशायिन अडुढौकन् रामभद्रं चिरं सुप्तोत्थिता इव। अथ पुष्पकमारुह्य वानरान् सर्वतस्थितान् अजीगदत् सपत्नीक प्रसन्न मुखपङ्कजः। श्रीरामोवाच हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः।
अज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरानितः भगवद्ज्ञापिता सर्वे यथेष्टं यान्तु ते जनः। अत्र यत्र वने यते मामका दीर्घजीविनः वसन्ति वानरः तत्र वृक्षा पुष्पफलान्विताः नद्यो मृष्टजलावाथ शीतलं सुभगं नर न केपि दर्शयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। अतो रामप्रभावेण यतो वानरजातय अत्र नद्यो मृषजला सरश्च सुभवनं वने लसत्फला महावृक्षा पुष्पपल्लवसंयुता परन्तु सुखदुःखानि प्राक्तना दृष्टजानि च। यत्र यत्र वसेज्जन्तु तत्र तत्रोपयान्ति नाभुक्त्यं क्षीयते कर्म इति वेदानुशासनम्। इति नारायणोवाच। अथासो वानरस्तत्र विवृधे पर्वतोपम बृहच्छुत्रिसमायुक्तो लोलुपो विचरद्वने। जन्मतः तस्य वक्त्रे भूतपीठा पितृसमुद्भवा यया सा च्यवते वक्त्रं प्रणतस्य दिवानिशम्। अत्यन्तवेदनाविष्टो नाक्तुं शक्तस्तु किञ्चन सदा वानरचापल्या द्रुमेभ्यः तत्फलानि च। लूनीय वदनां यासे नीत्वा ताजस भूरिश नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्। वृक्षात् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहं कदाचित् अपतद् भूमौ विललापाति दुःखितः। अरुरद् भगवन्नात्रो निर्भष्टो यथाजस असौ छिद्रसमाविष्ट स्थलदेहो गलन्मुखः। प्रेतुर्दन्तान् तथा सर्वे व्रणरोगेण पीडिता पूर्वजन्मकृतान् पापा देवं दुःखमजीगमत्। एवं प्रवर्तमानस्य निराहारस्य नित्यस दैवयोगात् समागच्छन् मास श्रीपुरुषोत्तमः। तस्मिन्नपि तथैवास्ते शीतवातादिपीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने। तुषिता कुण्डनिकटे नाशक्नोत् मातुममृतं क्षुधाविष्टोऽपि चापल्यात् तत्रोच्चैर्वृक्षमारुहत्। वृक्षात् वृक्षान्तरं गच्छन् मध्ये कुण्डलमपि पतत्। सचिराय निराहार शिथिलेन्द्रियजर्जरः निर्बल शिथिल प्राण कुण्ड प्राप्तमुपाश्रित। एवं दिनानि चत्वारि दशमी दिनतपः कपेः गतानि लुण्ठत कुण्डे मासे श्रीपुरुषोत्तमे पञ्चमे दिवसे प्राप्ते मध्यं दिनगते रवौः। व्यसूपपात सत्तीर्थे तयो क्लिन्न वपुः कपि शतं देहं संसृज्य विनिर्धूतमलाशयः। सद्यो दिव्यवपुः प्राप्त दिव्याभरणभूषितम् इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरत्रत्नकिरीटं च सुचारु जसकुण्डलं लसत्पीतपटं पुण्यं सदरत्नकटिमेखलं लसत्केयूरवलयं मुद्रिकाहारशोभितं नीलकुञ्चित सुस्निग्ध चिकुरावृतसन्मुखं। तदानीं मागमत् शीघ्रं विमानं वैष्णवाश्रितं भेरीमृदङ्गपटः वीणु वीणा बृहत्स्वनं नृत्यदेवाङ्गनं दिव्यं गायद्गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधरः कपिः। विस्मयं परमं यातो महापापस्य मे कुतः एतत् पुण्यस्तमस्यैव योग्यं वैमानिकं सुखम्। अथ काचित् तपदि तदा छत्रमिमं चक्रतोश्चामरे तस्य किञ्चित् अप्सरसो मुदाः काचित् ताम्बूलहस्ताश्च काचित् नृत्यरताप्सरा काचित् भृङ्गारकां हैमं स्वरधुनी वारिसंभृतं हस्ते कृत्वा पुरस्तस्थौ गीतवाद्यादि तत्पराः। एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत्। किमेतत् केन पुण्येन ममा पुण्यस्य दुर्मते नास्ति मे सुकृतं किञ्चित् येन ह्यामि हरे पदम्। इत्थं श्रीनारायणवाच। इत्थं तर्कयतो बृहत्सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटो ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमूचतु कपिजनुस्त्यक्त्वा पुरः संस्थितम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये नारायणनारदसंवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नाम अष्टाविंशोऽध्यायः। कृष्णमाधवं हरि हरि बालमुकुन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। 28औं अध्यायको मूल पाठलाई हामीले श्रवण गऱ्यौँ। आज अलि लामा थिए, 75वटा श्लोकको लामो, झन्डै झन्डै अब आउने 29औं अध्यायको त 100वटा श्लोक छन्, अलि लामा पाठ छन्। पाठमा अल्छी गर्न चाहिँ हुँदैन, किन भन्दा मूल पाठ नै हामीलाई सुन्न पर्ने पाठ हुन्। भावार्थ त हामीले हाम्रो हिसाबले लगाउँछौँ, हामीलाई कहिले कहिले समय पुगेन भने छिटछिटो लगाइदिन्छौँ, हामीलाई समय पुग्यो भने प्रशस्त लगाइदिन्छौँ। भावार्थ त सार सार बुझाइदिन पनि कोसिस गर्छौँ, तर मूल पाठ चाहिँ सर्लक्कै जे जे हो त्यो सबै सुन्न पाइयो। त्यही भएर महात्म्यहरू सुन्दा मूल पाठलाई विशेष ध्यान दिनुपर्छ।
बुझिँदैन के भनेर अल्छी मान्नुहुन्न, किन आत्माले बुझ्छ, आत्मा सर्वज्ञ भएको भएर मूल पाठलाई मैले हजुरहरूलाई श्रवण गराएँ। मूल पाठ पश्चात हामीहरू अब यसका भावार्थलाई श्रवण गर्छौँ। आजको अध्याय बडा रहस्यमय अध्याय छ। हामीले हिजोको अध्यायलाई आजको अध्यायलाई श्रवण गर्दा हिजोको अध्यायलाई सुन्न जरुरी छ। हिजोको अध्यायमा हामीले के सुन्यौँ, हिजोको अध्यायको चर्चा के थियो त भन्दाखेरि एउटा कदरीय लोभी बाहुन, अत्यन्त लोभी, यतिसम्मको लोभी कि हादाम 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 भनेर बस्ने, पैसा कमायो भने लिएर गएर माटोमा गाडेर राख्ने, न मिठो खाने न राम्रो लाउने, लोभी त छँदैथ्यो, सँगसँगै विश्वासघाती पनि। पैसा कमाउनको लागि आफ्नो साथीलाई उपभोगमा लिएर आफ्नो साथीको कति राम्रो बगैँचा थियो, त्यो बगैँचामा बसेर फलफुल कुरिदिन्छु तेरो भनेर कुर्न बसेर सबै फलफुल बेचिदिने, पैसा लिएर गएर लुकाएर राख्ने, अनि खै त यो बुट्टामा फलफुल छैन नि त भनेर साथीले भन्यो भने सबै चराचुरुङ्गी आएर खाएर सक्दिए नि भनेर झुटो बोल्ने, यस्तो यस्तो कुकर्म गर्दै पैसै पैसै हा पैसै हा पैसै। लोभी द्रव्य पिशाच मर्छ बिचरो हादाम दामै भनी, कामी केवल पर्छ काम बिचमा हा काम कामै भनी। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। यदि तिमी भक्त हौ भने राम राम भनेर तिमी जाने हौ, होइन भने दाम दाम भनेर दाम दाम भन्दै मऱ्यो। मरिसकेपछि चित्रगुप्तले लिएर गएर यमराजलाई जिम्मा लगाएका छन्। हिजोको अध्यायमा यमराजले यो पापी विश्वासघाती, यसलाई पहिला खुब कष्ट भोगाऊ, खुब यसले गरेको अपराधको फल भोगाऊ र यसलाई 1000 चोटि बाँदर हुने योनिमा पारिदियाऊ। एकचोटि होइन, दुईचोटि होइन, 1000 चोटि यो बाँदर भइजाओस् भनेर चित्रगुप्तले भनिसकेपछि धर्मराजले के भन्नुभएको छ? आहैस यातु कपिजन्म सहस्रकृतो विश्वासघात कृतजम फलमस्य पश्चात। पहिला विश्वासघात गरेको फल भोगाओ, त्यसपछि अब फल भोगिसकेपछि पाप भोगे पनि संसारमा आउनै पर्छ, पुण्य भोगे पनि संसारमा आउनै पर्छ। पाप सकिसकेपछि बाँदर बनाएर जन्माओ यसलाई, 1000 वर्ष यसको 1000 जन्म बाँदरको होस् भनेर चित्रगुप्तले भन्नुभयो। चित्रगुप्तले भनिसकेपछि यो अब पहिला भोग भोग्न थाल्यो। नारायण ऋषि भन्दै हुनुहुन्छ, नारद, धर्मराजको त्यस्तो कुरा सुनिसकेपछि चित्रगुप्तले आफ्ना सेनालाई हराए। पहिला यो पापी लोभी अत्यन्त चोरी काम गर्यो, पापी त्यसमाथि लोभी त्यसमाथि चोरी गर्नु। हेर्नु, लोभ पनि नरक जाने काम कारण हुनसक्छ। लोभले पनि नरक गइन्छ अरे। लोभले पनि नरक गइन्छ भनेको भगवानले 10 मुठी घरमा तपाईँले 10 मुठी चामल पकाउनु भएको छ भने एक मुठी छुट्याउनु पर्यो, त्यो एक मुठीको नै लोभ गर्नु भने नरक जानुभयो। लोभ, काम, क्रोध, लोभ, मोह, मदमात्सर्य सबै नरक जाने बाटा हुन्। लोभले पनि नरक लिएर जान्छ। लोभी पनि पापी हो, लोभी पनि पापी हो, चोरी गर्नेवाला पनि पापी हो, विश्वासघाती पनि पापी हो। यसले त लोभ गर्यो एउटा पाप, अर्को विश्वासघात गर्यो दोस्रो पाप, अर्को योले के गर्यो, अत्यन्त लोभी थियो, विश्वासघाती पनि थियो, चोरी पनि गर्यो अर्को पाप। त्यस कारणले गर्दा यसलाई पहिला प्रेतको शरीर पाइसकेपछि खुब कष्ट भोगिसकेपछि, बस्नुहोस् आमाजी बस्नुहोस्, प्रेतको योनि भोगिसकेपछि अनि त्यसपछि के गर्नुहोस्, यसलाई बाँदर बनाइदिनुहोस् भनिसकेपछि प्रेतको शरीर पाएर नरक यातना भोगिसकेपछि अनि त्यसलाई बाँदर बनाइदिए। प्रेत योनि पाएर ठुलो ठुलो दुःख भोगिसकेपछि बाँदर भएर जन्मियो। कस्तो जङ्गलमा यमराजले के भन्नुभएको थियो, यो लोभी बाहुनलाई बाँदर भएर जन्माउनु, फलफुलै नभएको तै चाहिँ जङ्गलमा चाहिँ बाँदर त जङ्गलमै बस्ने हो, तर केही खानेकुरा नभएको जङ्गलमा जन्माउनु है यसलाई भनेर भन्नुभएको छ। अब बाँदर भएर जन्मियो, तर बाँदर भएर जन्मियो, जन्मेपछि त जहाँ जन्माउनु भनेको त्यहीँ जन्मिनु नि, तर यो कहाँ जन्मियो अरे? शीतल घनघोर जङ्गलमा, प्रशस्त फलफुल भरिएको, राम्रा पानी भएको, राम्रो सरोवर भएको, सज्जनहरूले बस्नेवाला भएको मृगतीर्थ नाम गरेको परम पवित्र तीर्थमा पो यसको जन्म भयो। ल हेर्नु है, यमराजले के भन्नुभएको छ, यमराजले के भन्नुभएको छ, फलफुल पनि नहुने, केही पनि नहुने, अत्यन्तै बाँदरलाई शुद्ध दिक्क लाग्ने ठाउँमा जन्माइदिनु। बाँदरलाई के को दिक्क लाग्ने हजुर? बाँदरलाई दिक्क लाग्छ? केही नभए बाँदरनीको जुम्रा कोट्याउँछ, खान्छ, बस्छ, बाँदरलाई दिक्क लाग्छ? के बाँदरलाई पनि दिक्क लाग्ने हुन्छ र? बाँदरलाई पनि दिक्क लाग्ने ठाउँमा जन्मायो, कहाँ जन्मेछु नि भनेर बाँदरलाई पनि दिक्क लाग्छ त्यस्तो ठाउँमा जन्माउनु।
भनेर यमराजले भन्नुभएको। बाँदर हैरान छ हजुर। हामी त्रिवेणीवासी बाँदरले हुन त हामी अब बाँदरकै भक्त हौँ। जय हनुमान ज्ञान गुण सागर जय कपिशलो। बिहान बाँदरका भक्त, बेलुका गुदेल लिएर बाँदरलाई हाट्नुपर्छ। बहुत गाह्रो छ हजुर। संसदमा त हल्ला चढिया छ, यो बाँदर कसरी बचाउने भनेर, केही गरेर नसक्ने रहेछ हजुर। यो बाँदर भगवान्ले त्यसै राक्षस मार्न यसलाई लिनुभएको होइन। आँपका बुट्टा छन्, कटहरका बुट्टा छन्, बाँदर आएर हो कति गर्छन्। यसो भान्सा खोलियो भने भगवान्लाई भोग लाउनु ठिक्क पारेको भड्डु नै लिएर हिँडिदिन्छन्। ल त्यसपछि अब ल के गर्नु, फेरि पकाऊ। ए आमाहरू हिँडिरहेको हुन्छन्, पछाडिबाट झ्याप्पै कपडा त्यारेर च्यातिदिन्छन्। बाँदर कथा नभनौँ, बाँदरलाई पनि दिक्क लाउने ठाउँमा जन्म दिनु भनेर यमराजले भन्नुभएको छ। अब बाँदरलाई पनि दिक्क लाउने ठाउँमा जन्म दिनु भनेको त जन्म त कस्तो ठाउँमा भयो? बडा दिव्य ठाउँमा मृगतीर्थ नाम गरेको तीर्थमा पो जन्म भयो। अत्यन्त निर्भय भएर ऋषिहरू त्यहाँ स्नान गर्थे, विद्वानहरू बस्थे। नारदजीले भन्नुभयो, अनि यमराजले त बाँदरलाई पनि दिक्क लाग्ने, बाँदरलाई पनि झ्याउ लाग्ने ठाउँमा जन्म दिनु भनेर भन्नुभएको थियो, फेरि त्यस्तो ठाउँमा किन जन्म भयो त भन्दाखेरि नारदजीले सोधिसकेपछि त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथम कपि अवासमकरो दुष्ट पापकोटि समन्वित। करोडौँ पाप गरेको त्यो पापीलाई छिन्दिमे संशय नाथ तपोधन मनोगतान, मेरा मनमा भएको शङ्कालाई हजुरले नष्ट गरिदिनु पर्यो। यमराजले भन्दा भन्दै पनि त्यस्तो राम्रो ठाउँमा चाहिँ यसको कसरी जन्म भयो भनिसकेपछि तब गएर नारदजीले सोधिसकेपछि नारायण ऋषि भन्नुहुन्छ, हे नारायण सुन, जब रामावतारको कुरा हो, कश्चिद वैश्यो महानासिन नाम्ना वै चित्रकुण्डल तत्पत्नी तारका नाम्नी पतिव्रत्य परायण। त यहाँ नारदजी के भन्नुहुन्छ, यमराजले भन्दा भन्दै पनि उसलाई त्यस्तो दुःख भोग्न परेन त्यो बाँदरलाई, किन भोग्न परेन त भन्दाखेरि कुनै समयमा चित्रकुण्डल नाम गरेका एकजना ठुलो धनाढ्य वैश्य थिए। चित्रकुण्डल नाम गरेका धनाढ्य वैश्य हैन, मणिपुर नाम गरेको क्षेत्रमा बस्थे। चित्रकुण्डल नाम गरेका यी आफ्ना पतिका साथमा खुब भगवानको सेवा गर्थे। यिनले खुब भगवानको सेवा गर्थे। अनि पुरुषोत्तम महिना आएपछि त खुब खुसी भएर महिना दिनसम्म भगवान पुरुषोत्तमको पूजा गर्ने गर्थे। महिना दिन बित्यो, पुरुषोत्तमको आराधना गरे चित्रकुण्डलले। पत्नीलाई लिएर एक महिनासम्म पुरुषोत्तम भगवानको आराधना गरे। अब त साङ्गे गर्ने दिन आयो, समापन दिन आयो। समापनको दिनमा पनि यिनले खुब हवन गरे, यज्ञ गरे, धेरै ब्राह्मणहरूलाई बोलाएर पूजा गरे, सेवा गरे। वेद वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरूलाई बोलाएर उनीहरूले दान दिए, सब गरे। पुरुषोत्तम महिनाका बेलामा खुब दान दिए, सन्तुष्ट पारेर ब्राह्मणहरूलाई पठाए। नारदजीलाई सुनाउँदै हुनुहुन्छ, यो बाँदरले त्यस्तो दुःख पाउने ठाउँमा जन्मियोस् भनेर भन्दा पनि सुख पाउने ठाउँमा चाहिँ किन जन्मियो त भन्दा यही बाँदरको पूर्वजन्मको कुरा हो। यही बाँदर लोभी बाहुन हुँदाको कुरा हो। त्यही मणिपुरमा मणिकुण्डल नाम गरेको एउटा वैश्यले पुरुषोत्तम भगवानको सेवा गर्थे। साङ्गेताको दिनमा यो लोभी बाहुन पनि पुगेछ, दाँत देखाउँथे, ए हजुर, हजुरले सबैलाई दिनुभयो, सबैलाई खान दिनुभयो, सबैलाई पैसा दिनुभयो, मलाई पनि अलिकति दिनु न भन्दै पुग्यो। अब त्यसै दिने कुरा भएन के अरे, यिनले दिएनन्। ओहो, हजुरले कस्तो हवन गर्नुभएको, आमामा हजुरले हवन गर्दा त हवन कुण्डबाट त यस्तो आगो निक्लिँदा त ठ्याक्कै शङ्ख चक्र लिएको भगवान् चाहिँ देखिनुहुन्थ्यो, मैले देखेँ नि भने भन्छ अरे। माग्ने मान्छेलाई प्रशंसा गर्न आएन, माग्ने मान्छेलाई चिप्लो घर्सन आएन भने त दिने मान्छे कहाँ चिप्लिन्छ त नि? दिने मान्छेलाई चिप्ल्याउन माग्ने मान्छेले चिप्लो घस्नै पर्यो होइन। यसरी चाहिँ यसले यो कदरेले लोभी बाहुनले ती व्यापारीलाई यसरी चिप्लो भयो। हो आमामा कस्ता राम्रा बाहुन, झ्याम्म फेरि पैसा पनि अरूले त च्यातिएको, अब तर्नाले नि भएपछि दान दिन्छन् नि होइन, तपाईँले त आमामा कटकटे पुरै कटकट गरिरहेको थियो पैसा, त्यस्तो दान दिनुभयो। दान दिएको पनि प्रशंसा गर्यो, हवनकुण्डको प्रशंसा गर्यो। आमामा खिर बसाएर बाटैदेखि खिर बसाएर म आएको, कस्तो खिर पकाउनु भएको भन्दै खिरको पनि प्रशंसा गर्यो। पुरुषोत्तम महिनामा दिएको दानको प्रशंसा, पुरुषोत्तम महिनामा खुवाएको खिरको प्रशंसा, पुरुषोत्तम महिनामा आएका ब्राह्मणको प्रशंसा खुब मजाले गर्यो है। त्यो लोभी बाहुनले पुरुषोत्तम महिनाको उद्यापनको विधिपूर्वक बडो धुमधामले राम्रोसँग गर्नुभयो हजुरले, यस्तो त अरू पृथ्वीमा कसैले पनि गरेको थिएन होला भनेर खुब प्रशंसा गरेछ। हेर्नु है, पुरुषोत्तम व्रतम सम्यक भवता विधिना कृतम न तथा न कृतम तेन कुत्रापि पृथ्वी तले। त्यही भएर हेर्नु, कसैले सक्नुहुन्छ व्रत बस्नु, सक्नुहुन्छ व्रत बस्नु, सक्नुहुन्न भने आमामा व्रत बस्नुभएको, सक्नुहुन्छ तपाईँले पनि माला लाउनु, सक्नुहुन्छ तपाईँले पनि तिलक लाउनुहोस्, सक्नुहुन्न भने आमामा कति राम्रो सुहाएको भनेर भनिदिँदा के बिग्रिन्छ? त्यति भनिदिँदा पनि तिलक लाएकै बराबर फल पाइन्छ अरे। आमामा कति राम्रो तुलसीको माला हो, सुनको माला त के गर्नु हैन, सुनको माला के गर्नु, मरेपछि बुहारीले तान्न हतार हुन्छ, तुलसीको माला त सँगै जाँदो रहेछ, कति राम्रो माला हो नि भनिदिँदा के बिग्रियो? हुन पनि हो। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्, नाकको फुली त छोडिदिम्बो भन्छन् छोराहरूले, बुहारीले पिलास ल्याएर फुकाउँछन्। बुझ्नु होला। अब नाकको फुली लाउँदा लाउँदा कति वर्ष भइसक्यो आउँदै आउँदैन, बुहारी मोरी पिलास ल्याएर कहाँ हुन्छ छोरीलाई लगाइदिने भन्दै तान्दै। त्यही ठाउँमा तुलसीको माला हुन्थ्यो भने त्यो बुहारीले फुकाउँथे, मर्दा पनि चितामै राखेर आमामा सुनको भन्दा पनि तुलसीको माला ठुलो हो भनेर प्रशंसा गरिदिँदा के बिग्रियो? त्यति गरिदिए पनि तुलसी माला लगाएको बराबर फल पाइन्छ अरे। आमामा आफूले त सकिएन, हजुरले त पुरुषोत्तम महिनामा दिनदिनै खिर खानुभयो होला, मालपुवा खानुभयो होला, आमामा मोटाएर हेर गाला कत्रा भएको हुन् भनिदिँदा के बिग्रियो? खुब प्रशंसा गर्यो यसले, आमामा राम्रोसँग गर्नुभयो, भक्तिले भगवानको सेवा गर्नुभयो, तपाईँका बाउ धन्य हुनुहुन्छ, तपाईँको पत्नी धन्य हुनुहुन्छ, तपाईँको छोरो पनि धन्य छ, ओहो पुरुषोत्तम महिना झन् धन्य छ, कस्तो महिना आएछ नि बरै, यो महिना हेर, यो महिनाले गर्दा त सब खुसी भयो भनेर यो लोभी बाहुनले आफूले केही पाउँछ कि भनेर खुब प्रशंसा गर्यो है। हजुरलाई त सबै कुरा मिल्छ भनेर खुब प्रशंसा गर्यो, प्रशस्त दान गर्ने हजुर दाता। धुमधामको पूजा देखेर धनको लोभले भए पनि पुरुषोत्तम महिनाको पूजाको प्रशंसा गर्यो। तत्रानेन महापूजा दृष्ट्वा श्री पौरुषोत्तमी पुरुषोत्तम मासश्च धनलोभेन संयुतः। लोभैले भए पनि के, लोभैले भए पनि खिर खाने लोभैले, मालपुवा खाने लोभैले भए पनि आमा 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 कस्तो कथा भन्नुहुँदो रहेछ नि गुरुजी हजुरले त आमा भनेर त्यति भनेपछि त गुरुजीले चारवटा मालपुवा दिनुहुन्छ भनेर भए पनि कसै कसैले भन्छ के अरे होइन, ए आमा उता उता सिन्धुपाल्चीतिर जानुपर्छ, आमामामामामामामा गर्छन्, लामै आमा भन्छ, आमामामा गुरुजी कथा त ए बरै भन्दै होइन, के बिग्रियो कथा सुने पनि नसुने पनि होइन। हामी कथा भन्न जान्छौँ कि कतै कतै कथा भन्न गयौँ, सप्ताह सकिने बेला भएपछि त अनि त्यो सप्ताह सकिने बेला भयो, अनि त्यो लक्ष्मीनारायण भगवान्कोमा थुप्रोमा कपडा चढाएको हुन्छ नि त, अनि त्यति बेला नरिवल र कपडा बाँड्ने बेलामा ठक्क बसेर सबैलाई बाँड्दै गर्छौँ। त्यही बेलामा मान्छे आउँछन्, आमामामामामा गुरुजी कथा त ओहो नि, घर जाँदा पनि भात खाँदा पनि झलझली आइरहने नि, त्यति भनेपछि अहिले राम्रै कपडा दिनुहुन्छ कि भन्ने लो भन्छ मान्छेले। त्यति भन्दा पनि कथा सुने बराबरको फल पाइन्छ भने यसले पनि त्यस्तै यति मजाले प्रशंसा गर्यो अरे। पुरुषोत्तम महिनाको प्रशंसा गरेका गर्दाले गर्दा धनकै लोभले भए पनि त्यति प्रशंसा गरेको भएर यमराजले बाँदरलाई पनि झ्याउ लाग्ने ठाउँमा जन्म दिया भन्दा पनि मृगतीर्थमा जन्म भयो अरे। यसको फलै फुलले भएको, ऋषिहरूले भरिएको, राम्रो सरोवर भएको, शान्त आनन्द दिने मृगतीर्थ नाम गरेको सरोवरमा जन्म पाएको यसले पुरुषोत्तम महिनाको प्रशंसा गरिदिएको भएर, पुरुषोत्तम महिनामा अनुष्ठान गरेका भक्तहरूको प्रशंसा गरेको भएर यसले मृगतीर्थमा जन्म पाएको। टन्न फलफुल खाएर टन्न चाहिँ खुसीपूर्वक रहन पाएको चाहिँ किन? ल ठिक छ, यति राम्रो ठाउँमा जन्म त पुरुषोत्तम महिनाको प्रशंसा गरेको रहेछ, पूर्व जन्ममा लोभी हुँदा मृगतीर्थमा जन्म पायो। नारदजी भन्नुहुन्छ, ओहो जाओ प्रशंसा गरिदिएको भरमा हेर यमराजले अराएको चिज पनि सफल भएन, यमराजले भन्नुभएको कुरा पनि पुरा भएन नि। सुशीतल जलले युक्त भएको, अत्यन्त बाक्लो छाया भएको त्यहाँ रहन पायो, मृगतीर्थमा जन्मिन पायो। खानेकुराको केही कमी भएन रे यसलाई। ऋषिहरूले भात पनि खान दिने भए, दुध पनि खान दिने भए, फलफुल पनि खान दिने भए। यमराजले केही खान नपाउने, ढुङ्गो चपाउनु पर्ने ठाउँ जन्म होस् भनेर भन्नुभएको छ, यो त राम्रै खाने ठाउँमा जन्म हो, यसको कारण चाहिँ के नि भनेर नारदजीले सोधेको। नारायण ऋषि भन्नुहुन्छ, सुन, उति बेला रामावतारको कुरा हो, रामावतारको कुरा हो। सारा बाँदरलाई लिएर भगवान श्री रामचन्द्र कहाँ जानुभयो? लङ्कामा जानुभयो। लङ्कामा गएर खुब लडाइँ भयो, रावण मारियो। रावण मारिसकेपछि भगवानले बाँदरहरूलाई लिएर गएर पुल बाँध्नुभयो। सारा बाँदर सेना लिएर गएर पुल बाँधेर श्री भगवानले रावणको वध गर्नुभयो।
विभीषणादृते तेन राक्षसा नावशेषितः ततो बन्नी विशुद्धा सा जानकी स्वीकृता धुना। सारा राक्षस मारिए। सारा राक्षस मारिसकेपछि विभीषण मात्रै बच्नुभयो। आफ्नी सीतालाई पनि अग्नि परीक्षा गरेर भगवान रामचन्द्रले लिनुभयो। भगवानले रावण मारिसकेपछि रावणले त बडा दुःख दिएको थियो देवताहरूलाई। ठुल्ठुला देवताहरूले पनि कतिसम्मको थियो रावण थाहा छ? बिहान 4 बजे उठाउने अलार्म ब्रह्माजीलाई बनाएको थियो रावणले। बिहान 4 बजे आएर भो रावण उत्तिष्ठ दशानन दशामुखे भनेर ब्रह्माजीले सुप्रभात गाउनु पर्ने, त्यस्तो थर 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 ब्रह्माजी। इन्द्रलाई के भन्नुभएको थियो? ए इन्द्रे, त्यहाँ ट्याङ्कीमा एक दिन मात्रै पानी सकिएर मैले पानी खोइ भन्न पर्यो भने झारिदिन्छु आसनबाट। इन्द्रलाई पानीको जिम्मा। सूर्यलाई, आकाशमा भएको सूर्यलाई भन्छ अरे, मेरा बगैँचाका फुल ओइलाएछन् भने नि मैले जानेको छु। भयो, अब टन्टलपुरी घाममा पनि चर्किन भएन सूर्यलाई। सारा देवतालाई त्राही त्राही पारेको थियो यो रावणले। जब सारा देवताको त्राही त्राही पार्नेवाला रावणलाई भगवान रामचन्द्रले मारिदिनु भयो, सारा देवता खुसी भएर आएर भगवान रामचन्द्रलाई वर माग्नु भने अरे। राम अवतारको कुरा हो। वर माग्नु भने चतुर्मुख महेशान पुरन्दर पुरस्सरै दशवक्त्र बध प्रीतैर हे राम त्वं वरं शृणु। हे राम, तिमीले दशवक्त्रलाई मार्यौ, रावणलाई मार्यौ, वर माग भनेर रामचन्द्रलाई ब्रह्मा विष्णु महेशमाथि उभिएर वर माग भनेर भने अरे। रामचन्द्रजीलाई यसो भनिसकेपछि हे देवता हो, मलाई वर दिनु पर्दैन, बरु आजदेखि यी जो बाँदरहरू जतिले पनि मेरो सेवा गरे, रावण वधको लागि यिनीहरूले जो जो सेवा गरेका छन्, आजदेखि कोही पनि बाँदर भोकै मर्न नपरोस्, तिमीहरूले आशीर्वाद द्याऊ, त्यही वर द्याऊ। संसारमा भएका बाँदरहरूले बरु मान्छेलाई लखेटुन्, बाँदरलाई मान्छेले लखाट्न नसकोस्, त्यो वर द्याऊ। बाँदर धपाउने कुनै उपाय नै नहोस्, केही गर्दा पनि बाँदर लखाट्न नसके नि तिमीहरूले वर द्याऊ। रामचन्द्रजीले त्यस्तो वर मागिदिनु भएको छ, हामीले लखाटेर के लखाटे नि? यहीँ पुरुषोत्तम महिनामा लेखेको छ, अत्र ये बानरासुरा रक्षोभिर्निहताश्च ते। बाँदर त अहिले राष्ट्रिय समस्या हो नि देशको। संसदमा त बाँदर बाँदर गरे छन्, बाँदरहरू संसदमा बसेर बाँदर धपाउने भन्छन्, उनी बाँदरले बाँदर धपाउने भने। पहिला यी बाँदरलाई हाट्नु पर्यो भन्छन् मान्छेले, सामाजिक सञ्जालमा देख्नुभयो होला नि, पहिला यी बाँदरहरूलाई हाट्नु पर्यो बल्ल हुन्छ भन्छन्। अत्र भगवान् रामले के भन्नुभयो, हे देवता हो, मेरो आज्ञा अनुसार यी जति पनि बाँदरहरू छन्, यी बाँदरहरू कहिले भोकै बस्नु नपरोस्, तिमीहरूले मलाई वर दिने हो नि। जहाँ जहाँ बाँदरको जन्म हुन्छ, जहाँ जहाँ बाँदर बस्छन्, ती बाँदर बसेका जङ्गलमा उनीहरूलाई कहिले पनि भोक बाँचेर बसुन्, तिनीहरूलाई कहिले पनि भोकले नसताओस् भनेर भगवान् रामचन्द्रले देव ब्रह्मा विष्णु महेशसँग शङ्कर आदिसँग वर माग्नुभयो। तथास्तु भनिदिए। अब त ल हेर्नु, यमराजले पनि बाँदरलाई पनि दिक्क लाउने ठाउँमा जन्म दिनु भनेर के रामचन्द्रजीले नै स्वयं वरदान मागिदिनु भएको छ। बाँदर भोकै बस्न नपरोस्, बरु मान्छे भागेर मान्छे गाउँ छोडेर हिँडुन्, बाँदरले आफ्नो गाउँ छोड्न नपरोस्। ल बाँदरले कतिको गाउँ उठीबास उठाएको छ, कतिले गाउँ छोडेर हिँडे। घरिघरि मलाई दिक्क लाग्छ, त्रिवेणी मैले छोडेँ, मैले त्रिवेणी छोडेँ भने कारणहरू कोही हुन्नन्, बाँदर हुन्छ, त्यस्तो सताउँछन् घरिघरि। ए टाली जति। अब ल हेर्नु, ढलाईको घरमा अब आगो बाल्नै पर्यो, भगवान्लाई भोग लगाउनको लागि शुद्ध भनेको दाउराको आगो बालेर पकाएको शुद्ध हो भगवान्लाई भोग लगाउन आगो बाल्नै पर्यो। अब ढलाईको छत भएको ठाउँमा आगो बालेर कालै कालो हुन्छ, अनि टाली भयो भने के हुन्छ, धुवाँ जति सबै बाहिर निस्किन्छ, टाली लगाउनु पर्यो। अब त्यो टालीमा ल हेर्नु, बाँदर उफ्रिएर सब फोरेर हैरान पारेछ। टङ्कीको ढक्कन सकि नसकी टङ्कीको ढक्कन खोलेर टङ्कीभित्र छिरेर नुहाउँछन्, गर्मी भएर तिनलाई पनि आपत। त्यस्तो गर्मी हुन्छ, जाडोतिर जानु नि बाँदर जाँदैनन्। तपाईँहरूले बाँदरहरूलाई यस्तो बनाइदिनुहोस् भनेर श्री रामचन्द्रजीले आशीर्वाद मागेको भएर जहाँ जहाँ बाँदरहरू बस्नेछन् त्यहाँ मिठा जल भएका हुनेछन्, जहाँ जहाँ बाँदरहरू बस्नेछन् त्यहाँ पालुवा पलाइएका राम्रा बुटाहरू हुनेछन्, राम्रा फलहरू फल्नेछन्, सारा तिनका दुःखहरू नष्ट हुनेछन् भनेर रामचन्द्रजीले भन्नुभएको भएर जहाँ जहाँ ती बस्छन् सबै कुरा मिलोस् भनेर रामचन्द्रले भन्नुभएको हो भनेर श्री रामावतारमा बाँदरहरूलाई आशीर्वाद मिलेको भएर यमराजैले दिक्क लाग्ने ठाउँमा जन्म भए पनि बाँदरको भोक कहिले पनि, बाँदरलाई भोक लागेर कहिले मर्न नपरोस् भनेर आशीर्वाद दिनुभएको थियो। त्यही भएर त्यति राम्रो बाँदर भएर जन्मियो। नारदजीले सोध्नुभयो, अनि यो बाँदरले कसरी उद्धार भयो त, यो बाँदरको कसरी कल्याण भयो त भन्दा त्यही जङ्गलमा बसिरहन्थ्यो। ल हेर्नु है, त्यही जङ्गलमा बसिरहन्थ्यो। मृगतीर्थ नाम गरेको जङ्गलमा यो पूर्वजन्मको लोभी बाहुन बाँदर भएको थियो। यता डुल्ने उता डुल्ने, यता गर्ने उता गर्ने गरिरहन्थ्यो। एउटा हाँगाबाट अर्को हाँगामा हाम फाल्ने, अर्को हाँगाबाट अर्को हाँगामा हाम फाल्ने। वृक्षात् वृक्षातरम गच्छेद मेने मृत्युम सुखावहम कदाचित पतत भूमो बिललापादि दुखित। एक दिनको कुरा हो, पूर्वजन्मको पाप त कहाँ जान्छ र, एउटा हाँगाबाट अर्को हाँगामा हाम फालेको, हाँगो लिचीको परेछ क्या, बडम्मै भाँचेर भैँमा डङरङ्गै लड्यो। भैँमा डङरङ्गै लडेको मुख थुतु नगएर ढुङ्गामा ठोकिएछ, मुखमा घाउ भयो। मुखमा घाउ गयो, छटपटाउँदै क्वा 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 गरेर रुन थाल्यो, व्याकुल भएर छटपटिन थाल्यो। असो छुत्री समाविश्य स्थलदेहो गलन्मुख पेतुर्दन्तान तथा सर्वे व्रणरोगेण। दाँत जति सबै झरे बाँदरका, दाँत जति सबै झरे, मुखमा घाउ पनि भयो। पूर्वजन्मको पाप कहाँ जान्छ र, भगवानको आशीर्वादले राम्रै जङ्गलमा जन्मिन पायो। पूर्वजन्ममा पुरुषोत्तमको प्रशंसा गरेको भएर मृगतीर्थमा जन्म भयो, तर पूर्वजन्ममा गरेको पाप त जाँदैन नि त। मुखैभरि घावै घाउ भयो, व्याकुल भयो। घाउको रोगले दुखेर मकाई उसका हल्लेका दाँतहरूले दुखेर रोइरहन्थ्यो। पूर्वजन्ममा गरेको पापले गर्दा दुःख पाउन पर्यो भनेर रोइरहेको थियो। यसरी समय बित्दै बित्दै गयो, पुरुषोत्तम महिना आइपुग्यो। पुरुषोत्तम महिना आएको थियो। जाडोको बेला, खान पनि मिलेको छैन, मुखमा घाउ परेको छ, कसरी खानु होइन। त्यो तिर खाएको बाँदर एउटा पोखरीमा गएर पानी पिउन भनेर लागेको, पोखरीमा झ्याम्मै खसेछ। पोखरीमा झ्याम्मै खस्यो, बिचरा दुब्लो पातलो भएको, मुखमा घाउ भएको त्यो बाँदर त्यही पोखरीमा पर्यो। अब चलबलाउन नि सक्दैन, पोखरीमा डुबिरह्यो। त्यही तीर्थमा शरीर भिजेको बाँदर प्राणरहित भएर लम्पसार परेर त्यहीँ बसिरह्यो। 3 दिनसम्म त्यो सरोवरमा त्यो बाँदर बसिरह्यो। व्यसुपपात तत्तीर्थे तोय क्लिन्न वपुः कपि सतम देहम समुत्सृज्य विनिर्धूतमलाशयः। उसको प्राण छुट्यो, प्राण छुट्यो, मर्यो। 3 दिनसम्म सरोवरमा डुबेर प्राण छुट्यो, मर्यो। मर्ने बित्तिकै त विमान लिएर देवताहरू आए, विमान लिएर देवताहरू आए। श्याम वर्णका सद्यो दिव्य वपु प्राप दिव्याभरण भूषितम इन्दी वरदल श्यामम कोटि कन्दर्प सुन्दरम। राम र शरीर भएका ती देवताहरू पो विमान लिएर आइपुगे। विमान लिएर आएर ल बस विमानमा, तिमीलाई हामीले वैकुण्ठ लाने भन्छन्। वैकुण्ठ लाने भनिसकेपछि यसले के भन्यो, विमानमा चढ्नभन्दा अगाडि तर्क वितर्क गरिएको कदिरले मलाई किन लान लागेको त, यति मात्रै पुण्यले लान लागेको हो त, मलाई यति मात्रै मैले पुण्य गरेँ त भनेर मलाई किन लिएर जान लागेको, मैले के पुण्य त्यस्तो गरेँ भनेर उसले फेरि सोधिसकेपछि तब गएर अर्को अध्यायमा उसले गरेका अरू पनि पुण्यहरू पुरुषोत्तम महिनामा हुन गएका छन्। पुरुषोत्तम महिनामा उसले गरेका अरू अरू पनि पुण्यहरू जो जो छन् ती पुण्यहरूको वर्णन अर्को अध्यायमा सुनाउला भनेर नारदजीलाई नरनारायण ऋषिले त्यो कदरियाले मैले के के पुण्य गरेँ, पुरुषोत्तम महिनामा नजानिकन धेरै पुण्य भएका हुन्छन्। एक दिन बाटामा आउँदा आउँदै हामीले पनि पुरुषोत्तम महिनामा नजानिकन गरेका धेरै पुण्यहरू हुन सक्छन्, नजानिकन गरे धेरै पुण्य हुन्छन्। अरू के के पुण्य छन् त्यो पनि मलाई बताउनु, म के कारणले गर्दा विमानमा चढेर वैकुण्ठ जान आँटेँ, मैले के फल त्यस्तो प्राप्त गरेँ मलाई भन्न पर्यो भनेर कदरेले सोधिसकेपछि अर्को अध्यायमा उसले गरेको अरू पुण्यहरूको चर्चा गरिएको छ। त्यो चर्चा भोलिको अध्यायमा श्रवण गरौँला भन्दै आजको अध्यायबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। अब त सकिन लायो पुरुषोत्तम महिना, फुर्सद छ भने एक दिन भए पनि तीर्थमा गएर स्नान गर्नुहोला, थोरै भए पनि दान गर्नुहोला, थोरै भए पनि सत्कर्म गर्नुहोला। त्यही सत्कर्मको बहानाले हामीबाट गरिन्छ पुण्य बढिया, जान्दै नजानिकन त्यसमा 9 थपी 10 गराई भगवान ती पुण्यवानको पनि। यति गरेर छोडिदिनु कि यति भए पनि भगवानले त्यसमा अरू थप थप पारेर तार्ने काम भगवानको हो।
बस थोरै भए पनि यो मौका मिलेका बेलामा अर्को पुरुषोत्तममा गरौँला भन्नु होला, बाँच्नुहुन्छ कि बाँच्नुहुन्न थाहा होइन, मै कथा भन्ने हो कि होइन, तपाईँले सुन्ने हो कि होइन, त्यही भएर यही बेलामा गरिहाल्नु होला, बुझ्नुभयो। यिनै प्रसङ्गका साथमा आजको प्रसङ्गमा आजको अध्यायबाट विश्राम चाहन्छु। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, मनमा लागेका जिज्ञासाहरू सोध्दै गर्नुहोला भन्दै विश्राम। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम।